हेर्नुपर्दा सिक्ने, टिक्ने र बिक्ने शिक्षा प्राप्त गर्ने एकमात्र माध्यम भनेको आइसिटीमा आधारित शिक्षा हो।
जसरी आइसिटीको दुरुपयोगले भर्खरै विगत शनिबार चिनिया ह्याकरहरूले नेपालको अरबौं रुपैयाँ ह्याक गरेका छन्, यसरी यस्ता दुरुपयोगको सम्भावनाहरूलाई कम गर्न शिक्षा जरुरी छ।
अमेरिका, चीन, जापान जस्ता विकसित राष्ट्रहरू विकसित हुनको कारण त्यहाँका दक्ष जनशक्तिको कारणले हो। त्यहाँको दक्ष जनशक्तिले समानता पाएको कुरा गुणस्तरीय शिक्षा हो। त्यो गुणस्तरीय शिक्षा तिनीहरूले आइसिटी मार्फत पाएका हुन्। इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी अर्थात् सूचना सञ्चार तथा प्रविधिबाट पाएका हुन्।
आइसिटी भन्ने बित्तिकै इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने बुझिन्छ। अहिलेको युग सूचना र प्रविधिको युग हो। सूचना सञ्चार बिनाको शिक्षा लगाम बिनाको घोडा जस्तै हुन्छ।
समयमा शैक्षिक गुणस्तरको सर्वत्र रूपमा चर्चा रहेको पाइन्छ। हामी शैक्षिक गुणस्तर भन्नाले परीक्षामा प्राप्त गरेको अङ्क भन्ने बुझ्छौँ, तर मेरो विचारमा शैक्षिक गुणस्तर भन्नाले सक्षमतामा आधारित व्यावहारिक शिक्षालाई नै शैक्षिक गुणस्तरीय शिक्षा भनिन्छ। आजको 21औं भनिन्छ। आजको 21औं शताब्दी विज्ञान तथा प्रविधिको युग। आजको शिक्षा विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्ने व्यावहारिक र जीवन उपयोगीमूलक शिक्षाको युग हो। तर वर्तमान समयमा त्यो शिक्षालाई राम्रो मानिन्छ जुन शिक्षाले हाम्रो वर्तमान दैनिक जीवनमा आइपर्ने समस्या जटिलताहरूको पहिचान गर्छ र मानिसको भविष्यमा उज्याला किरणहरू छर्न सक्छ र त्यस्तो व्यावहारिक शिक्षा प्रदान गर्नको लागि आइसिटीको अवश्य पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। आज संसार साँघुरो भइसकेको छ। पुरा सिङ्गो संसार नै एउटा कोठाको रूपमा सीमित हुन पुगेको छ। हामी देश विदेशमा घटेका घटनाहरूलाई एउटा कोठाको कुनामा बसेर थाहा पाउन सक्छौँ र यसको श्रेय आइसिटीलाई नै जान्छ। हामी आज विद्यालयको एउटा भवनमा बसेर विश्वमा भइरहेको शैक्षिक गतिविधि, शैक्षिक विकास, सिकाइ क्रियाकलाप लगायत अध्ययनका विषयवस्तुका विभिन्न जटिल समस्याहरूको समाधान प्राप्त गर्न सक्छौँ र यसको श्रेय पनि आइसिटीलाई नै जान्छ। शिक्षण सिकाइको सैद्धान्तिक पक्षहरूलाई व्यावहारिक बनाउनका लागि विभिन्न युट्युब वेबपेज, विभिन्न युट्युब, गुगल लगायत विभिन्न वेबपेजहरू मार्फत सहयोग पुगिरहेको छ। हामी जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS को माध्यमबाट भविष्यमा आइपर्ने प्राकृतिक प्रकोपको बारेमा अध्ययन गरेर त्यसलाई व्यवस्थापन गर्ने उपाय विभिन्न डिजिटल डाटाहरू प्राप्त गर्ने, एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्ने, विभिन्न बिलहरू भुक्तानी गर्ने लगायत एक ठाउँमा बसेर अर्को ठाउँबाट भिडियो कन्भर्सेसनको मार्फतबाट कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यहरू आइसिटीकै कारणले गर्दा सम्भव हुन पुगेको हो। हामी विद्यार्थीहरूलाई आजको युगमा विश्वको भौगोलिक लगायत सामाजिक सांस्कृतिक पक्षहरूको बारेमा सूचना प्राप्त गरी समय सापेक्ष समायोजन गर्न आइसिटीले नै महत्त्वपूर्ण भूमिका खेलेको छ। यस्तो व्यावहारिक र जीवन उपयोगीमूलक शिक्षालाई हाम्रो विद्यालय स्तरमा सजिलै ल्याउन सकेमा मात्र मलाई लाग्छ आजको युगमा गुणस्तरीय शिक्षा सम्भव छ। नेपालको वर्तमान सन्दर्भमा हेर्नुपर्दा सिक्ने, टिक्ने र बिक्ने शिक्षा प्राप्त गर्ने एकमात्र माध्यम भनेको आइसिटीमा आधारित शिक्षा हो। नयाँ प्रविधि होस् वा पुराना रीतिरिवाज, चालचलन एवं संस्कृतिको खोज, आफ्नो समाज समुदाय अनुसारको युग सापेक्ष शिक्षा प्रदान गर्ने एकमात्र सशक्त माध्यमको रूपमा आइसिटीलाई नै लिन सकिन्छ। मेरो बुझाइमा आइसिटीलाई सिकाइ माध्यमको रूपमा लिने हो भने पुरानो भोकन्ते शिक्षाको अन्त्य गरी नयाँ सिकाइ केन्द्रित, बाल केन्द्रित शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरालाई हामी सबैले बुझेका छौँ। तर विडम्बना, यो कुरालाई व्यवहारमा ल्याउन हाम्रो समयले, हाम्रो स्रोतले नभ्याएको पो हो कि फेदीखोला गाउँपालिकाले पनि विभिन्न विद्युतीय उपकरणहरू विद्यालयमा जडान गरिदिएको छ, इन्टरनेटहरू जडान गरिदिएको छ, जसको कारणले गर्दा हामी गुणस्तरीय शिक्षा पाउन सफल भएका छौँ। अवश्य पनि मलाई लाग्छ, अवश्य पनि यसरी नै शैक्षिक गुणस्तरलाई ध्यानमा राखेर शैक्षिक गुणस्तर वृद्धिका कुराहरू सोच्दै गयौँ र आजको युगमा शिक्षालाई सिकाइ केन्द्रित, बाल केन्द्रित बनाउन सकेमा मात्र शैक्षिक विकास गुणस्तर वृद्धि हुने कुरामा कुनै दुई मत छैन भन्न चाहन्छु। र आजको युगमा विभिन्न प्रविधिहरूको विकास गर्नुपर्छ। यदि तिनै प्रविधिहरूको विकास गर्न सकेमा शैक्षिक गुणस्तर वृद्धि हुनमा कुनै दुई मत छैन भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गाउँपालिका स्तरीय वक्तृत्वकला प्रतियोगितामा म साकार बस्नेत श्री सिद्धार्थ माविको प्रतिनिधित्व गर्न पाउँदा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ गुणस्तरीय शिक्षामा आइसिटीको भूमिका। आइसिटी भन्ने बित्तिकै इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने बुझिन्छ। सूचना र सञ्चार प्रविधिको छोटकरी रूप नै आइसिटी हो। सूचना र सञ्चार प्रविधिलाई समग्रमा शिक्षा प्रणालीको एक अभिन्न अङ्गका रूपमा लिन सकिन्छ। नयाँ नयाँ ज्ञान, विज्ञान तथा प्रविधि जस्तो कि कम्प्युटर, इन्टरनेट, इमेल, वेबसाइट सर्चमा आधारित शैक्षिक सामग्री जस्ता साधनहरूको माध्यमबाट विद्यार्थीहरूलाई जागरुक बनाउँदै बालमैत्री वातावरणको सिर्जना गरी अध्ययन अध्यापन कार्यमा संलग्न गराउनु आइसिटी पूर्ण शिक्षा प्राप्त गर्नु हो। आइसिटीको प्रयोगले शिक्षा क्षेत्रमा शैक्षिक गुणस्तरतामा सुधार, शैक्षिक अवसरको विस्तार, प्रभावकारी सिकाइको दिगोपना, विद्यार्थीको सिकाइमा विविधतामा आधारित शिक्षा प्राप्त हुन्छ, जसले गर्दा शिक्षण सिकाइ प्रक्रिया रोचक, प्रभावकारी एवं ज्ञानको दायरा फराकिलो र विद्यार्थीहरूको आत्मनिर्भर बनाउन मद्दत पुर्याउँछ। गुणस्तरीय शिक्षामा आइसिटीको प्रयोग विभिन्न माध्यमबाट गर्न सकिन्छ। कक्षा कोठामा मल्टिमिडियाको प्रयोग, शैक्षिक सामग्रीको निर्माण तथा प्रयोग, e learning, mobile learning, e library, सामाजिक सञ्जालहरूको प्रयोग, साथै अनलाइन शिक्षा, भर्चुअल शिक्षा तथा दूर शिक्षा पनि लिन सकिन्छ। आइसिटीले शिक्षा क्षेत्रमा आउन सक्ने परिवर्तन, जोखिम तथा चुनौतीहरूको पूर्वानुमान लगाउँदै शिक्षकको पेसागत दक्षताको अभिवृद्धि गरी शिक्षण सिकाइ प्रक्रियाको गुणस्तरता अझ बढाउन मद्दत पुर्याउँछ। आइसिटीले शिक्षक, विद्यार्थी र अभिभावकको निकटतम सम्बन्धको विकास गर्दछ। आइसिटीको प्रयोगले विश्वमा भइरहेका नवीनतम प्रविधिहरूको बारेमा हामीलाई जानकारी गराउँदछ। नेपाल सूचना तथा सञ्चार प्रविधि 2072 लागू भइसकेको छ, जसअनुसार 75% नेपालीहरूलाई टोटल्ली डिजिटल साक्षर बनाउने नीति लिएको छ। आइसिटीको प्रयोगले आइसिटीको सकारात्मक पक्षहरूको अलावा यसको दुरुपयोगको सम्भावनाहरू पनि छन्। जसरी आइसिटीको दुरुपयोगले भर्खरै विगत शनिबार चिनिया ह्याकरहरूले नेपालको अर्बौं रुपैयाँ ह्याक गरेका छन्। यसरी यस्ता दुरुपयोगको सम्भावनाहरूलाई कम गर्न शिक्षा जरुरी छ। गलत हातहरू कमजोर हुनेछन् भन्दै समयको पाबन्दी र मेरो भनाइमा रहेका कमी कमजोरीहरूलाई आगामी दिनहरूमा सुधार गर्ने बाचा गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सिद्धार्थ।
त गुणस्तरीय शिक्षा भनेको के हो? समाजलाई आवश्यकता परेको अनुरूप आधुनिक प्रविधिको प्रयोग गरेर दिने शिक्षालाई नै आधुनिक गुणस्तरीय शिक्षा भनिन्छ। र सूचना भनेको के हो? कुनै पनि विषयवस्तुको तथ्यगत जानकारीलाई नै सूचना भनिन्छ र त्यही सूचनालाई एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउने विभिन्न माध्यमहरूको प्रयोग गरेर पुर्याउने कुरालाई नै सञ्चार भनिन्छ। र अहिले हामी सबैलाई नै थाहा छ, अहिले हामी 21औँ शताब्दीको युगमा छौँ, जुन विज्ञान र प्रविधिको युग हो, जसमा आइसिटीको धेरै नै प्रयोग भइरहेको छ, अत्याधिक प्रयोग भइरहेको छ। जसो आइसिटीको धेरै अत्याधिक प्रयोगका कारणले अहिले विश्व नै एउटा सानो गाउँमा परिणत भएको छ। जसको कारणले गर्दाखेरि कुनै देशको कुनै कुनामा घटेको घटना सजिलै अर्को देशमा रहेको कुनै व्यक्तिले सजिलै थाहा पाउने जस्तो कुराहरू हुन सक्दछन्। यस्तो कुरामा आइसिटीका कारणले विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याइराखेको छ। झन् शिक्षामा त यसले नयाँ आयाम नै थपेको छ। हामीले परम्परागत शिक्षा हेर्ने हो भने परम्परागत शिक्षामा घोकन्ते विद्यालाई धेरै प्राथमिकता दिएको पाइन्छ, तर त्यहाँ प्र्याक्टिकल रूपमा नगर्ने के प्र्याक्टिकल रूपमा शिक्षा नगरेको देखिन्छ, प्रयोगात्मक रूपमा शिक्षा नगरेको पाइन्छ। जसमा कुनै जस्तै उदाहरणका लागि कुनै विद्यार्थीलाई मुटुको बारेमा पढ्न लाग्यो, तर परम्परागत शिक्षामा हेर्ने भने उसले एउटा चित्रमा मात्र सीमित रहेर के थियो चित्रमा, मुटुले कस्तो काम गर्दो रहेछ भनेर सैद्धान्तिक रूपमा र चित्रमा मात्र सीमित रहेर पढ्नु पर्दथ्यो। तर अहिले आइसिटी आइसके पछाडि मुटुको चित्र स्वयं उसले आँखाले हेरेर कसरी काम गर्दो रहेछ, त्यसले गर्ने काम त्यसले कसरी गर्छ, त्यसले कसरी काम गर्छ, कता कता रगत पास गर्छ भनेर उसले स्वयं आफ्नै आँखाले देख्न सक्दछ। जसको कारणले मानिस विद्यार्थीको सृजनात्मक क्षमताहरू बढाउँदछ। सृजनात्मक क्षमता बढाइसके पछाडि उसमा जिज्ञासा बढ्दछ। महोदयलाई थाहा नै छ, जिज्ञासा भएको विद्यार्थीले पढाइमा धेरै सबलता ल्याउन सक्दछ। त्यसै गरी अहिलेको विश्वमा प्रतिस्पर्धा भनेको एकदमै ठुलो कुरा हो। अहिलेका विश्वका सबैभन्दा विकसित राष्ट्र अमेरिका, चीन, जापान जस्ता विकसित राष्ट्रहरू विकसित हुनको कारण त्यहाँका दक्ष जनशक्तिको कारणले हो। त्यहाँको दक्ष जनशक्तिले सबभन्दा पाएको कुरा गुणस्तरीय शिक्षा हो। त्यो गुणस्तरीय शिक्षा तिनीहरूले आइसिटी मार्फत पाएका हुन्, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी अर्थात् सूचना सञ्चार तथा प्रविधिबाट पाएका हुन्। तर हाम्रो देश नेपालमा यदि सूचना सञ्चार तथा प्रविधि हुने हो भने हाम्रो देशमै स्वयं दक्ष जनशक्ति उत्पादन गरेर देशमा नै ती दक्ष जनशक्तिलाई राखेर देशलाई नै विकसित राष्ट्र बनाउन सक्दछौँ। वर्षेनी हाम्रो देशबाट लाखौँ र हजारौँको दरमा विद्यार्थीहरू विदेश पलायन हुन छन् पढ्नको लागि। यदि हाम्रो देशमा नै त्यो शिक्षा हुन्थ्यो भने विद्यार्थीहरू यहीँ बसेर नै विकास गर्न सक्दथे, विद्यार्थीहरू यहीँ बसेर पढ्न सक्दथे। म प्रश्न गर्न चाहन्छु महोदयलाई, यदि अमेरिकामा डिबी भरेका मानिसहरूले, अमेरिकामा डिबी भरेको मानिसले डिबी भरेका ती 50% मात्र विद्यार्थीलाई यहाँ रोक्न सकियो भने भोलि गएर हामीले ती 50%लाई राखेर हाम्रो देशको पूर्वाधारहरूको विकास गरेर देशलाई विकास गर्न सक्दछौँ। अन्त हाम्रो नेपालमा पनि त्यस्तो नगरेको होइन। हाम्रो नेपाल सरकारले एक विद्यार्थी एक ल्यापटप भनेर अहिले कार्यान्वयनमा राखेको कुरा यहाँलाई अवगत नै छ। र त्यसै गरी हाम्रो फेदीखोला गाउँपालिकाले पनि एक शिक्षक एक ल्यापटप गरेर कार्यक्रम पनि कार्यान्वयनको चरणमा राखेको यहाँहरूलाई अवगत नै छ। त्यसै गरी हाम्रो आइसिटीको प्रयोग गरेर भविष्यका जनशक्तिहरूलाई उत्पादन गर्न सक्यो भने हाम्रो देशलाई स्वयं विकास गर्न सक्दछौँ र शिक्षाको क्षेत्रमा गुणस्तरता आउन सक्दछ। धन्यवाद।
आइसिटी भन्ने बित्तिकै इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने बुझिन्छ। अहिलेको युग सूचना र प्रविधिको युग हो। सूचना सञ्चार बिनाको शिक्षा लगाम बिनाको घोडा जस्तै हुन्छ। प्रविधिलाई शिक्षामा जोड्न सकेमा सिकाइलाई अझ प्रभावकारी र व्यावहारिक बनाउन सकिन्छ। विश्वका जुनसुकै ठाउँमा रहेका विद्यार्थीहरूलाई सुगम क्षेत्रमा रहेका ठाउँहरूबाट शैक्षिक सामग्रीहरू वा भर्चुअल क्लास मार्फत शिक्षा दिई उनीहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउन सकिन्छ। एउटै कोठामा बसेर विश्वमा घटेका विभिन्न घटनाहरूको बारेमा अध्ययन गर्न सकिन्छ। देशमा घटेका विभिन्न समसामयिक घटनाहरूको बारेमा अध्ययन गर्न सकिन्छ। देश विदेशमा भएका नयाँ खबरहरू पनि थाहा पाउन सकिन्छ। अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो। बुकिस नलेजले मात्र विद्यार्थीको चौतर्फी विकासमा सहयोग मिल्दैन। प्रविधिको प्रयोगले विद्यार्थीलाई मात्र नभई शिक्षकलाई पनि आफ्नो समय अनुकूल आफ्नो शैक्षिक स्तरलाई परिवर्तन गर्न सहयोग पुग्छ। जस्तै सामाजिक विषयको वर्तमान पाठ्यक्रम अनुसारको पाठ्य पुस्तकमा संविधान सभाको पाठ शीर्षक छ। यसमा तर सङ्घीय व्यवस्था।
आइसिटी भनेको सूचना तथा सञ्चार प्रविधि हो। विद्यार्थीहरूलाई सूचना तथा प्रविधिको अचेल निकै नै जरुरत परेको छ। विद्यार्थीहरूले सूचना तथा प्रविधिको माध्यमले सानोभन्दा ठुलो कुरो, सानो सानो वा ठुलो कुरो सबै कुराको ज्ञान लिन सक्छन्। विद्यार्थीहरूले अहिलेको युगमा, अहिलेको 21औँ शताब्दीको युगमा आइसिटीको महत्त्व बढ्दै गएको छ। विद्यार्थीको जीवनमा पनि आइसिटीको महत्त्व निकै नै जरुरत छ। विद्यार्थीको जीवन अत्यन्तै सङ्घर्षपूर्ण हुन्छ र विद्यार्थीको जीवनमा पनि धेरै समस्याहरू आइराख्छन्। त्यसको समाधानको लागि आइसिटीको जरुरत पर्दछ। आइसिटीको प्रयोगले गर्दाखेरि यो संसारलाई एउटा सानो ठाउँ जस्तो बनाएको छ, जसका कारण हरेक विद्यार्थीहरू, जसका कारण व्यक्तिहरूले आफ्नो क्षमता र शिक्षालाई बढाउने अवसर पाएका छन्। जस्तै जुन व्यक्ति एउटा शारीरिक रूपले अपाङ्ग छ र अरू विद्यार्थीहरू जसरी स्कुल गएर पढ्न पाएको छैन, त्यस्ता विद्यार्थीहरूले पनि आइसिटीको मद्दतले घरै बसेर शिक्षा आर्जन गर्न सक्छ र विदेशीहरूसँग र आइसिटीको मद्दतले नेपाली विद्यार्थीहरूले विदेशी प्रविधिहरूसँगको शिक्षालाई शिक्षा जस्तै बनाएर विद्यालयीय सञ्चार शिक्षालाई सुधार गरी विदेशी पलायन हुने धेरै युवाहरूलाई नेपालमै बसेर यहीँ विकास गर्न मद्दत गर्छ र आइसिटीको माध्यमबाट विद्यार्थीहरूले आफ्ना क्षमता र गुणस्तरलाई बढाउन सक्छन्। विद्यार्थी सबै कुराको सबल र सबल पक्ष मात्र हुँदैनन्, आइसिटीको कुबल पक्ष पनि हुन्छ। आइसिटीको कारणले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो सृजनात्मक क्षमताहरू घट्दै गएको छ आइसिटीको प्रयोगले गर्दाखेरि। आइसिटीको प्रयोग गर्ने भन्दैमा विद्यार्थीहरूले अनावश्यक प्रविधिहरू पनि प्रयोग गर्न थालेका छन्, जस्तै फेसबुकहरू चलाउन लागेका छन्, जसका कारणहरूले विद्यार्थीहरूले आफ्नो क्षमताहरू गुमाउँदै गएका छन्, त्यति गुमाउँदै गएका छन् र आइसिटीको प्रयोगले यो बदलिँदै गएको प्रविधिसँगै विद्यार्थीको क्षमता र गुणस्तरलाई पनि बदल्दै लगेको छ भन्दै आफ्नो तर्कहरू यहीँ अन्त्य गर्न चाहन्छु।
विभिन्न स्कुलबाट आउनुभएका आदरणीय गुरुहरू र मेरा प्रतिस्पर्धी साथी र अन्य उपस्थिति सरहरू, आजको यस फेदीखोला गाउँपालिकाको आयोजनामा आयोजित गुणस्तरीय शिक्षामा आइसिटीको भूमिका विषयको बारे सिर्जना आदर्श माध्यमिक विद्यालयको तर्फबाट मैले आफ्ना केही भनाइहरू राख्न पाउँदा मैले आफैले आफैलाई भाग्यमानी ठानेको छु। मैले यस गुणस्तरीय शिक्षामा आइसिटीको भूमिकाबारे आफ्ना तर्क प्रस्तुत गर्ने चाहन्छु। गुणस्तरीय शिक्षा भनेको के हो त? गुणस्तरीय शिक्षाको एउटा सर्वमान्य परिभाषा त छैन, तर विभिन्न विद्वानहरूले विभिन्न खालका परिभाषा दिएका छन्, जसमध्ये अस्ट्रियाका नोबेल पुरस्कार विजेता अल्बर्ट आइन्स्टाइनले भनेका छन्, ज्ञान विषयवस्तुमा मात्र लक्षित नभएर रचनात्मक र अरू देखाइ दृष्टिको कारणले गरिने सिकाइलाई नै हामीले गुणस्तरीय शिक्षा भनेर भनिन्छ भनेर अल्बर्ट आइन्स्टाइनको परिभाषा छ। तर सामान्य अर्थमा हामीले भन्नुपर्दाखेरि व्यक्ति, समाज र राष्ट्रको लक्ष्य र आवश्यकतालाई पुरा गर्ने एकमात्र शिक्षालाई गुणस्तरीय शिक्षा भनिन्छ। आजको युगलाई सूचना तथा सञ्चार प्रविधिको युग पनि भनिन्छ। सूचना तथा सञ्चार प्रविधिको युगलाई छोटकरीमा आइसिटी पनि भनिन्छ। यस गुणस्तरीय शिक्षामा आइसिटीको महत्त्वपूर्ण भूमिका छ। आइसिटीले विद्यार्थी जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विद्यार्थीलाई के बनाउने, कसो बनाउने भन्ने शिक्षण पनि आइसिटीकै हातमा हुन्छ, जसले परम्परागत शिक्षण पेसा अहिले नेपालमा चल्ती चल्तीमा आएको छ। विद्यार्थीलाई शिक्षकले कराएर दोहोऱ्याएर भनेका शब्दहरू र शिक्षकलाई भाषण गर्ने, वर्णन गर्ने तथा अन्य खालका विषयहरूमा शिक्षक कराएर बोल्नेमा यस्तो गुणस्तरता खोज्नु कुनै पनि आवश्यक छैन। तर परीक्षामा विषय किताबमा लेखिएका विषयवस्तुलाई कण्ठ पारेर पछि परीक्षामा हुबहु जसले नक्कल गर्न सक्यो उसैको उत्तीर्ण ग्रेड आउने कुरामा पनि गुणस्तर खोज्नु आवश्यक छैन। यस्तो गुणस्तर शिक्षामा आमा बुबाले आफ्नो छोरछोरी राम्रो पढेनन् भनेर शिक्षकलाई आरोप दिन्छन्, तर शिक्षकले त्यो भनाइलाई गलत साबित गर्नका लागि आइसिटीको प्रयोग गर्न जरुरी छ। हाम्रो मुलुकमा धेरैजसो आइसिटी र गुणस्तरीय शिक्षाको बारम्बार चर्चा आउने गरेको छ। यस्तो चर्चा परिचर्चा आउँदाखेरि हाम्रो नेपालमा अझै पनि आइसिटीको प्रयोग विस्तार हुँदै गएको छ, तर पूर्ण रूपमा विस्तार भएको छैन। हाम्रो यस देशमा अरू विकसित देश भन्दा कम विकसित देश भए तापनि यसमा ठिकै खालको आइसिटी प्रयोग भइरहेको छ। 40औँ राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस हामी सबै सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण भन्ने जुन नारा छ अहिलेको, त्यो नारा पनि पूर्ण गर्नका लागि आइसिटीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीले विभिन्न खालका अहिले फेदीखोला गाउँपालिकाले आयोजना गरेको एक शिक्षक एक ल्यापटप अवधारणा पनि अहिले बढ्दो क्रममा रहेको छ। यस गाउँपालिकाले यो अवधारणा राम्रो ल्याएको हो। फेदीखोला गाउँपालिकाको कुल बजेटको लगभग 38% बजेट शिक्षा क्षेत्रमा पनि लगानी गरेको हामीले सुनेका छौँ। अब अन्त्यमा म के भन्न चाहन्छु भने हामी सबैले सुनेको, देखेको र कुनै सम्मेलन गोष्ठीमा भन्ने गरेको नारा गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने नारा हो, जुन नारा आइसिटीको प्रयोग बिना पनि व्यवहारमा उतार्न सकिँदैन। सुन्दा जति आकर्षक नारा भए तापनि, सुन्दा जति आकर्षक नारा भए पनि त्यसलाई कार्यान्वयन नल्याउँदाखेरि निरपेक्ष हुन्छ।
भन्ने विषयमा आफ्नो विचारहरू राख्नु पाउँदा अत्यन्तै खुसी लागेको छ।
साँच्चै नै भन्नुपर्दा आजको युग आजको 21औँ शताब्दीको युग आइसिटीको युग हो। आइसिटी भन्नाले इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अर्थात् सूचना सञ्चार प्रविधि भन्ने बुझिन्छ। यसको प्रयोग गरेर धेरै मानिसहरूले संसारमा भएका गरेका घटनाहरू थाहा पाउने गरेका छन्। आइसिटी एउटा मानिसको लागि अभिन्न अङ्ग बनिसकेको छ। आइसिटीले गर्दा समाजमा विश्वमा भएका भएका घटनाहरू जान्न बुझ्न सकिन्छ। शिक्षाको माध्यममा शिक्षामा पनि आइसिटीले धेरै सहयोग पुर्याएको छ। भोकन्ते आफूले चित्र किताबमा पढेको र चित्र हेरेको बाहेक अरू आफूले सञ्चार माध्यमबाट खोजेर पाएको शिक्षा अझै प्रभावकारी हुन्छ भन्ने मेरो विश्वास छ। सभाध्यक्ष महोदय, आजको यस 21औँ शताब्दीमा पहिलाको त्यो ढुङ्गो युगलाई विस्थापित गरी अहिलेको यो 21औँ शताब्दीको युगतर्फ हामी अग्रसर बन्नुपर्छ भन्ने मेरो विचार छ। आइसिटीले मानिसलाई संसारसँग जोडेको छ, संसार साँघुरो भएको छ। आइसिटी नेपाल अन्य विश्वभन्दा विश्वका साथसाथ नेपाल तर आइसिटीमा केही पछि भए पनि बिस्तारै यसमा अघि बढ्दै गइरहेको कुरा यहाँ सबैलाई अवगत नै छ। आइसिटीले अर्थात् इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीले विश्वलाई सबैसँग नजिक्याएको छ। नेपालमा पनि बिस्तारै आइसिटीको प्रयोग हुँदै गइरहेको छ। नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति 2072 लागू भई सन् 2020सम्ममा 75% नेपालीहरूमा डिजिटल साक्षर बनाउने योजना रहेको छ। आइसिटीको प्रयोग गरी गुणस्तरीय शिक्षालाई प्रभावकारी यस जस्ता कार्यहरू गर्न सकिन्छ। आइसिटीको प्रयोग किन गर्नुपर्छ भन्ने कुरा निम्न कुराहरू भन्न चाहन्छु। रोचक र प्रभावकारी बनाउन, दक्ष जनशक्ति उत्पादन गर्न, कामको दायरा फराकिलो बनाउन लगायत धेरै धेरै कुराहरूमा आइसिटीको अत्याधिक प्रयोग भइरहेको छ। आइसिटीले गर्दा नै मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा भएका सबै कुरा जान्न बुझ्न सक्छन्। आइसिटीले गर्दा विश्व एउटा घर जस्तो भएको छ। आइसिटीले